ल हामी सुरु गरौँ। हेर्नु त, हामी च्याप्टर 21मा पुग्यो होइन। च्याप्टर 21मा के को बारेमा हामीले अध्ययन गर्ने रहेछ ल हेर्न त। के रहेछ यो फ्यङवन भनेको के?
अस्पताल, हस्पिटल।
हस्पिटल, अस्पताल होइन। हामीले चाहिँ आज च्याप्टर 21मा चाहिँ कोरियाको हस्पिटलहरूको बारेमा चाहिँ पढ्नेवाला छौँ। कस्तो हुँदो रहेछ हस्पिटल पद्धति, उपचार पद्धति, सबै कुराहरू हामीले यो च्याप्टरमा पढ्नेछौँ है। फ्यङवन भनेको यो हस्पिटल हो। मिनिङ त लेखेर राख्नु पर्दैन पक्का पनि। यहाँ डक्टरले नक्सामा चाहिँ नै डक्टरले के भनिरहेछ समथिङ मान्छेलाई, बिरामीलाई, बिरामी हुनसक्छ, के भनेको रहेछ यहाँ हेर्नु त। मोगी नमु आफायो भनेको के?
घाँटी साह्रै दुख्यो।
मोग भनेको घाँटी, यी चाहिँ फाचिमको के अरे उता मिठासको लागि आएर मोगी, मोगी नमु आफायो, घाँटी ज्यादै दुख्यो होइन, घाँटी ज्यादै दुख्यो। त्यसपछि अनि उसले के भन्छ भन्दाखेरि डक्टरले मोगी आफू म्यान उमेन भनेको के अरे? मोगी आफू म्यान घाँटी दुख्यो भने, म्यान र उमेन आयो भने के अरे यो भने दुख्यो भने, घाँटी दुख्यो भने होइन,
हजुर।
घाँटी दुख्यो भने यो ग्रामर त हुन त हामीले यहाँ पढ्ने नै छौँ, यही च्याप्टरमा पढ्छौँ। घाँटी दुख्यो भने मारुल मानी हाजी मासे यो भनेको के? माल भनेको के? कुरा। यो माल भनेको धेरैवटा शब्द छ। माल भनेको कुरा होइन, अनि
भाषा, घोडा पनि हुन्छ।
हो, घोडा पनि हुन्छ होइन।
हजुर।
त्यसरी मिनिङ धेरै हुन्छ। अब मारिल मानी हाजी मासे भनेको के त? घाँटी दुख्यो भने कुरा ज्यादै नगर्नुहोस्, अर्थात् कुरा मानी भनेको धेरै, कुरा धेरै नगर्नुहोस् भन्नुको मतलब घाँटी दुख्यो भने धेरै नबोल्नुहोस् भनेको हो के, बुझ्नुभयो नि?
नेगेटिभ जी लागिसक्यो नि त पछाडि।
जी मासे हो भनेको के त? नबोल्नुहोस् होइन।
हजुर।
घाँटी धेरै दुख्यो भने धेरै नबोल्नुहोस् भनेर भन्यो। ल अब हामीले यो च्याप्टरमा चाहिँ के के पढ्ने रहेछौँ ल? मुनपमा ग्रामरमा त्यही उमेन पढ्ने रहेछौँ होइन। अनि जिमासेयो, जिमासेयो भनेको के त? नगर्नुहोस् होइन। कुनै पनि नेगेटिभ कुरा अनुरोध गर्दा नगर्नुहोस्, अर्डर दिँदा या के त नगर्नुहोस् भन्ने कुरामा मग्जी मासेयो नखानुहोस्, खाजी मासेयो नजानुहोस्, यसरी यो दुईटा उमेन र यो पढ्नेछौँ। शब्दमा चाहिँ हामीले पढ्ने भनेको छप्सु भनेको दर्ता, वर्ड मिनिङ लेख्नु। छप्सु भनेको दर्ता भनेको हस्पिटलमा दर्ता गर्ने तरिका कि हस्पिटलमा दर्ता गर्नुपर्छ नि त। उपचारमा चाहिँ त्यहाँनिर दर्ता काउन्टरमा पहिले दर्ता गरेर त्यसपछि अनि आफ्नो कार्ड त्यहाँ दिएर होइन, आफ्नो परिचय कार्ड दिएर डक्टरलाई, अनि त्यसपछि बल्ल नाम दर्ता गराएर भेट्ने। यहाँ नेपालमा पनि त्यस्तै त छ, त्यही हो। छप्सु भनेको दर्ता। मित भनेको हजुर, मित भनेको तथा, छिर्यो भनेको उपचार।
छप्सु भनेको दर्ता। छिरो उपचार।
कल्याण अबुई भनेको त के त? दर्ता तथा उपचार सम्बन्धित शब्दहरू पढ्छौँ होइन। त्यसपछि के त सिन्छे मित छुङसान ख्वाल्यान अउई वान। अउई वानमा चाहिँ हामीले के पढ्ने रहेछ? सिन्छे भनेको के हो? मानव शरीर हो। मानव शरीर वर्ड मिनिङ छ र याद गर। सिन्छे भनेको मानव शरीर होइन। मित तथा भयो। छुङसान भनेको के? लक्ष्य। छुङसान भनेको लक्ष्य है। सिन्छे मित मानव शरीर तथा छुङसान भनेको लक्षण, सिम्टम्सहरू के कुनै पनि रोगको लक्षणहरू छ नि, त्यसलाई सिम्टम्स, लक्षणलाई छुङसान भन्छ कोरियन भाषामा। लक्ष्य पो लक्षण, लक्ष्य भयो नि, यो लक्ष्य होइन, लक्षण, सिम्टम्स, लक्षण, लक्षण है, लक्षण, सिम्टम्स।
सम्बन्धी शब्दहरू पढ्छौँ। ओके। र 문화와 정보मा चाहिँ हामीले 한국의 치료 체계, ए के त 체계 भनेको छेग पनि भन्छ, छेगे पनि भन्छ। ल, कोरियाको उपचार 체계 भनेको के? उपचार प्रणाली, कोरियाको उपचार प्रणाली।
उपचार प्रणाली।
प्रणाली। 체계 भनेको प्रणाली।
प्रणाली।
मिनिङहरू यति हामीले चाहिँ नै हेरौँ। हेरिसकेपछि भने अब 학습 목표, 학습 목표 सिकाइको उद्देश्यमा हेर्नु त, 병원 접수에 필요한 표현을 사용할 수 있다 भनेको 병원 접수에 필요하다 भनेको के?
आवश्यक।
आवश्यक। 필요하다 आवश्यक हुनु हो। 필요한 भनेको आवश्यक भएको, अनि 표현 भनेको के? अभिव्यक्ति भइहाल्यो।
अभिव्यक्ति।
प्रयोग गर्न, 사용하다 भनेको प्रयोग गर्नु होइन भनेको अस्पतालमा पख्नुहोस् त, यहाँनिर हेर्नु त, अस्पताल दर्तामा आवश्यक के त अभिव्यक्तिहरू अर्थात् अभिव्यक्तिलाई प्रयोग गर्न सक्नु। अभिव्यक्ति भनेको कसरी चाहिँ नि व्यक्त गर्ने, अस्पतालमा गएर कसरी बोल्ने होइन, अस्पतालमा बोल्ने कुराहरू सिकाएको छ कि यहाँनिर, त्यो भन्नु खोजेको। 증상에 대해 묻고 대답할 수 있다 भनेको 증상 लक्षणको होइन।
लक्षण। 대해 भनेको बारेमा सोधेर। भइमा फेदा।
대답 대답하다 भनेको के?
उत्तर।
उत्तर दिनु। के भयो त अब हेर्नु त, लक्षणको बारेमा सोधेर
उत्तर दिनु।
उत्तर दिन सक्नु। 있다 भनेपछि नु भन्ने आयो नि त। यो दा आइसक्दा नु भन्ने ग्रामर भर्ब हुन्छ नि त, दा भइसक्दा। अब हामीले शब्दहरूमा हेरौँ त। 접수 및 치료 관련 어휘 भनेको 접수 दर्ता तथा उपचार सम्बन्धी शब्दहरूमा हेर्नु त। 접수 및 치료 관련 어휘 भने दर्ता, ए के त दर्ता तथा 치료 उपचार सम्बन्धी शब्दहरूमा हेरौँ त के रहेछ। यो चाहिँ 접수 भनेको चाहिँ दर्ता गर्ने कि हस्पिटलमा सुरुमा काउन्टरमा गएर त्यहाँ नामसाम दर्ता गराउने, त्यसपछि डक्टरलाई भेट्ने हो। हो त्यो प्रक्रिया। 접수 तथा 치료 उपचारको बारेमा, 치료 भनेको उपचार, 접수 तथा दर्ता तथा उपचार सम्बन्धित शब्द होइन। हेर्नुहोस् त अब यहाँनिर एक नम्बरमा यस्तो यस्तो यो तीर यस्तो देखाएको देख्नुभयो नि होइन। यो देखाउनुको अर्थ के हो भन्दाखेरि यो क्रमशः सुरुमा के गर्ने, 접수를 하다 सुरुमा रजिस्टर गर्ने, काउन्टरमा गएर नाम रजिस्टर गराउने, नाम टिपाउने भनौँ न होइन। सुरुमा नाम 접수를 하다 भनेको के गर्नु रे? दर्ता गर्नु।
दर्ता गर्नु।
त्यसपछि के गर्ने रे?
기다리다।
सुरु
पर्खनु।
दोस्रोमा पर्खनु।
त्यो कोरोना चेक गर्दैछ, तापक्रम नाप्नु, ज्वरो नाप्नु।
यो चाहिँ कोरोना नै त भन्दैन, यसलाई तापक्रम नाप्नु। तापक्रम नाप्नु, पर्खनु, तापक्रम छेउनु छेदा भनेको तापक्रम नाप्नु। यसको मिनिङ तापक्रम नाप्नु, तापक्रम नाप्नु अर्थात् तापक्रम चेक गर्नु है। त्यसपछि 치료를 받다 अरे।
उपचार गर्नु।
치료를 하다 भनेको उपचार गर्नु, 받다 भनेको उपचार भनेपछि दुइटै अर्थ यहाँ चाहिँ नि उस्तै उस्तै सन्दर्भमा दुइटै प्रयोग गर्न सकिन्छ।
받다 भनेको पाउनु।
치료를 하다 भए पनि भयो, 치료를 받다 भने नि भयो, लगभग उस्ता उस्तै चाहिँ नै उसमा प्रयोग गर्न सकिन्छ है। अब के
Charging.
त्यसपछि छिरोल फात्ता यति भइसकेपछि अब तल छिरोल हादा छिरोल फात्ता। त्यसपछि पाइसकेपछि उपचार के के गर्छ त? एक्स, हेर्नुहोस् त तल, एक्सुरेरल, एक्सु भन्नु है, यो एक्सरेरल चिक्ता सा के गर्नु रे?
एक्सरे।
एक्सरे, एक्सरे लिनु अर्थात् खिच्नु।
एक्सरे।
अब चिक्ता खिच्नु, एक्सरे गर्नु, एक्सरे गर्नु भनौँ न होइन, एक्सरे गर्नु, एक्सरे गर्नु भनेर भन्दा हुन्छ।
खिच्नु। एक्सरे खिच्नु।
एक्सरे गर्नु, एक्सरेरल चित्ता एक्सरे गर्नु। छुसारल नथा अर्थात् छुसारल माता दुइटै प्रयोग गर्नु। छुसारल नथा अर्थात् छुसारल माता दुइटै प्रयोग हुन्छ सुई लाउनु भन्ने भवमा। यो के भयो? सुई लाउनु होइन। कोरियामा चाहिँ सुई, रुगाहरूको पनि सुई लाउने चलन छ क्या। रुगाको चाहिँ नि सुई लगाइन्छ हस्पिटलमा, अनि त्यो लगाएपछि धेरै अलिकति केही वर्षसम्म रुगा लाग्दैन भन्छ र हो पनि त्यो एक्ज्याक्टली। अनि रुगा लाग्दाखेरि चाहिँ नि सुई लगाउने चलन, त्यस्तो खालको उपचार गर्छ कि कोरियामा चाहिँ रुगा लाग्दा पनि। ल हेर्नु त, सुसुल खाँदा अर्थात् सुसुल, सुसुल भनेको के?
अपरेसन।
शल्यक्रिया, अपरेसन गर्नु।
ओके, अपरेसन गर्नु अथवा अपरेसन गर्नु पाउनु भनौँ न होइन, गर्नु। अब छबाङ छ, छबाङ हादा अर्थात् फात्ता। छबाङ भनेको के? छबाङ छ पनि भन्छ ल, छबाङछन्। ए ओके, यहाँ छ छबाङछन्। अहिले यसलाई छबाङुल हादा, छबाङुल फात्ता भनेको चाहिँ त्यो
आधा। औषधिको त्यो बिल।
अँ, यो चाहिँ नि एक्ज्याक्टली बिरामीको पुर्जीमा चाहिँ नि डक्टरले लेखिदिन्छ नि।
हजुर।
बिरामी पुर्जीमा लेखी, यसलाई चाहिँ ठ्याक्कै हामीले यसलाई के भनेर बिरामी पुर्जीमा लेखिदिनु भनेर, बिरामी पुर्जीमा, बिरामी पुर्जीमा लेखिदिनु, पुर्जीमा लेखिदिनु, ल लेखिदिनु। यो चाहिँ बिरामीको पुर्जीमा हुन्छ नि लेखिदिने के। त्यो लिसनिङ एकछिन पछि हुन्छ, अहिले भइसकेको छैन है, एकछिन पछि। के त बिरामीको पुर्जीमा लेखिदिनु छबाङुल फात्ता भनेको चाहिँ। अब यतापट्टि के याक भनेको के त? औषधि भइहाल्यो, याक औषधि। सिनबुन्जुङ भनेको के?
परिचय पत्र।
ओके, परिचय पत्र होइन। त्यसपछि छबाङछन् भनेको चाहिँ यो चाहिँ पुर्जी, बिरामी पुर्जी, बिरामी पुर्जी, बिरामीको पुर्जी हो ल है। अनि अब छबाङ हेर्नुहोस् ल, छबाङुल हादा भनेको चाहिँ नि डक्टरले त्यो पुर्जी के त उसले त्यो औषधिहरू लेखिदिने काम क्या होइन। पुर्जीमा चाहिँ लेखेर उसले चाहिँ नि दिन्छ। त्यो दिनेलाई चाहिँ के त छबाङुल फात्ता भयो। अब छबाङछन् भनेको बिरामीको पुर्जी, यो चाहिँ नै बिरामीको पुर्जी बिना चाहिँ नि यागुकमा गएर औषधि किन्न सकिँदैन। अब सामान्य औषधि त नेपालमा जस्तै किन्न सकिने भइहाल्यो, तर अलिकति अलिक चाहिँ नै अरू औषधि, इम्पोर्टेन्ट औषधि भनौँ या त अलिकति हुन्छ नि, जुनसुकै औषधि किन्न पाउँदैन, सामान्य सामान्य औषधि मात्रै नत्र चाहिँ पुर्जी चाहिन्छ नेपालमा जस्तै। ल, वर्ड मिनिङ के के रहेछ?
छौई।
भनेको के?
हामी, हाम्रो।
हाम्रो।
छवि भनेको हामी हो यो चाहिँ होइन। छवि भनेको हामी। यो चाहिँ के हो त भन्दाखेरि उरी छ नि, उरी यहाँ छ नि, उरी। उरी भनेको पनि के हो? हामी अँ, हो नि।
त्यो पनि त हामी हाम्रै हुन्छ नि म्याम। हामी हाम्रो।
अँ, त्यही भएर चाहिँ उरीको के त यो चाहिँ रेस्पेक्टेड भनेको उच्च शिष्ट भाषा, उच्च भाषा, शिष्ट भाषा छवि। उरीको शिष्ट भाषा के अरे? दुइटै भनेको चाहिँ नि हामी नै हो। छवि भनेको हामी हाम्रो नै हो होइन।
Thank you for like. हामी अथवा हाम्रो, उरी भनेको पनि र छवी भनेको पनि हामी र हाम्रो दुइटै हो। तर यो छवी भनेको चाहिँ शिष्ट भाषा हो ल, होइन? छवी भनेको हामी।
छवी भनेको आबाजी अमनीमा प्रयोग गर्ने, उरी भनेको चाहिँ छिङ्गु साथीहरू।
सामान्य हो, त्यसरी बुझे पनि भयो।
सामान्य।
सामान्य रूपमा उरी भनिन्छ, होइन? छवी भनेको रेस्पेक्टेड औपचारिक उच्च भाषामा छवी भनिन्छ। दुइटै एउटै हो, यो बुझ्नु, उरी र छवी एउटै हो। छौम भनेको?
पहिलोचोटि, पहिलो।
पहिलो पटक। छौम भनेको पहिलो पटक। छनमा बनाऊ।
Phone number.
Number, phone number.
Okay. अनि त्यसपछि फोहोजा भनेको?
औषधि।
अभिभावक, अभिभावक।
माझायो, अभिभावक। गार्जन भनेको नेपालीमा अभिभावक, अभिभावक होइन, यो गार्जन। फोहोजा भनेको अभिभावक, बिरामीको गार्जन को हो भन्छ नि, होइन? यसलाई चाहिँ नि अब संरक्षक अथवा रेखदेखकर्ता, यहाँ टिकटकमा कमेन्ट गर्दै हुन्छ, रेखदेखकर्ता भन्न पनि सकिन्छ, अर्थात् संरक्षक, यसरी जे भने नि हुन्छ। जस्तै गार्जन हो, बिरामीको गार्जनलाई फोहोजा भनेर भनिन्छ। ल, यति कुरा हामीले यहाँ चाहिँ हेरियो। ल, छवि र उरी एउटै रहेछ भन्ने बुझ्यो, उरी चाहिँ उच्च भाषा भनेर। ल, के भनेको छ यहाँ हेर्नु त। खुरीमा भन्नु।
माथि अलिक। माथि अरू मिनिङ छ त।
ओके, गार्जन, छिरोसिल, उपचार कक्ष। छिरोसिल भनेको के? उपचार कक्ष।
उपचार कक्ष।
उरुदा भनेको?
बोलाउनु।
बोलाउनु।
पुरुदा बोलाउनु।
बोलाउनु।
맞아요. 맞아요. 오케이. 맞아요. ल, अब हेर्नु त के भनेको छ। 그림을 보고 चित्रमा हेरेर, चित्रलाई हेरेर 보기와 같이 उदाहरणमा जस्तै 대화를 완성하세요. वार्तालापलाई पुरा गर्नुहोस्। सीते मान्छेले पनि मिनिङ लेख्दै हुनुहुन्छ, मिलिरह। ल हेर्नु त, एक नम्बरमा के भन्यो? वाङमिङ 씨는 뭘 하고 있어요? होइन, वाङमिनजी चाहिँ के गरिरहनु भएको छ? अब मल भनेको अस्ति थाहै भयो होला, मरुल भन्नेको सर्टकट चाहिँ मल हो।
के?
치료를 받고 있어요. के त? 치료를 받고 있어요. उपचार गरिरहेको छु। अब यतापट्टि एक नम्बरमा एन्सर भन्नु त। 칼로 씨는 뭘 하고 있어요?
접수를 하고 있어요.
맞아. हो, सबैजना भन, हो त? हो कि होइन?
होला।
हो।
접수를 नक्सामा यही छ नि त, 접수를 하다 हो नि त यो नक्सा त। 접수를 하고 있어요, होइन? दर्ता गरिरहेको छु, होइन? अरे हेर्नु, अर्को दुई नम्बर गाले भने थाल्लोबा 씨는, थाल्लोबाजी चाहिँ 뭘 하고 있어요? के गरिरहनु भएको छ? ल भन्नु।
के अच्छा, 주사를 놓고 있어요.
주사를 넣다 पनि हुन्छ। 주사를 प्राय नथा भन्दा 주사를 맞다 नै हुन्छ। तपाईँहरूलाई यहाँनिर सुई लाउनु भन्ने मिनिङमा चाहिँ नि 주사를 넣다 भन्दा नि 맞다 बढी प्रयोग हुन्छ। त्यही भएर यो चाहिँ नै तपाईँहरूले मिनिङ यदि सुई लाउनु भनेर आउँदो गर्ने हो भने 주사를 맞다 नै भनेर पढ्नु, किन नथा भन्ने कमै मात्रै प्राय युज हुने हो। 주사를 맞다 चाहिँ धेरै युज हुने र छिटो बुझी तपाईँले भनेको कुरा चाँडो बुझ्छ पनि कोरियनहरूले। 주사를
주사를
कसरी भन्ने? 주사를
맞고.
주사를 맞고 주사를 맞고
맞고 주사를 맞고 있어요. 있어요.
주사를 맞고 있어요. अनि 3 नम्बरमा 아지자 씨는 뭘 하고 있어요?
엑스레이를 찍고 있어요.
레이를 엑스레이를 찍고 있어요. एक्सरे गरिरहेको छु। एक्सरे के त खिचिरहेको छु अर्थात् एक्सरे गरिरहेको छु। ल, यसरी चाहिँ नै गरियो हामीले। ल हेर्नु त अब तल म्यान उम्यान, म्यान अर्थात् उम्यान। भिएसटीमा म्यान र उम्यान आयो भने के हुन्छ त? ग्रामर हेरौँ त हामीले। म्यान र उम्यानको अर्थ के हो?
भने, गर्यो भने।
यो भने होइन, म्यान र उम्यान यो चाहिँ जहिले पनि केमा लाग्छ अरे? भिएसटीमा लाग्छ। भिएसटीमा म्यान उम्यान आयो भने यो भने।
भिएसटी यो भने।
भनेको के? खायो भने, गर्यो भने, सुत्यो भने, पढ्यो भने।
खायो भने, गर्यो भने, सुत्यो भने, बस्यो भने, पढ्यो भने।
हो।
भिएसटी प्लस म्यान उमेन।
उमेन, म्यान अर्थात् उम्यान। ओके, हेर्नुहोस्, उम्यान नुन 동사 형용사에 붙여 앞의 내용이 뒤의 내용에 대한 조건이나 होइन, यो खासमा छोगन हुन्छ कि है, छोगन भनेको शर्त हो होइन, छोगन भनेको शर्त हो। तर छोकन कोरियनहरूले यसलाई प्रोनाउन्स छोकन भनेर गर्छ। अब यो यता बिचमा आउँदा त ग हुन्छ भनेर हामीले पढ्या हो नियममा त, तर उनीहरू छोकन भन्छ के। यसरी उनीहरूलाई पछ्याउने हो भने चाहिँ यसरी गर्न सक्छ। छोगन पनि भन्न सक्नुहुन्छ, तर उनीहरूले प्रोनाउन्स चाहिँ छोकन भन्छ के। 내용에 대한 조건이나 के त 가정임을 나타낸다 भनेको चाहिँ के भन्छ त भन्दाखेरि, के भन्छ त भन्दाखेरि यो खाजम के त खाजङइम भनेको धारणा होइन, धारणा। ल अब हेर्नुहोस् त, यसले के भन्न खोज्या भन्दाखेरि उमेन मेनले चाहिँ के भन्छ भन्दाखेरि मेन र उमेन चाहिँ भब अर्थात् विशेषणमा जोडिएर अगाडिको विषयको के त अगाडिको विषयको पछाडिको विषयमा, पछाडिको विषयको बारेमा शर्त अथवा धारणालाई देखाउँछ। 안녕하세요। ने के अरे यहाँ हेर्नु त, विश्व छोकनिना धारणालाई शर्त अथवा धारणालाई देखाउँछ भन्यो होइन। हेर्नुहोस् त, जस्तो हो यो भने शर्त भनेको के त, छोकन शर्त भनेपछि यस्तो भयो भने त्यो भयो भने शर्त भन्ने सक्दा यो भने भन्ने आइहाल्यो नि होइन। अब यहाँ हेर्नु फाची यहाँ उदिएपछि उदाहरण पढेपछि बुझिन्छ। हेर्नुहोस् है, अहिले फाछिम छ भने के त, फाछिम छ भने
फाछिम छ भने
उमेन।
उमेन। फाछिम छैन भने मेन।
मक्तामा फाछिम आयो के भयो?
먹으면।
यसलाई नेपालीमा के भन्न मिल्यो?
खायो भने।
खायो भने।
अनि फाछिम अर्को कुरा, फाछिम छैन भने म्यान लाउने। आफुदामा आफू म्यान भयो, दुख्यो भने आफुदा भनेको बिमारी हुनु दुख्नु दुइटै हुन्छ। र फाचिम ल आयो भने पनि फेरि म्यान नै जोड्ने के। फाछिम ल आयो भने पनि खासमा फाछिम आउँदा त नि उमेन जोड्नु पर्ने, तर यो ल चाहिँ अपवाद भएर फाछिम ल आयो भने चाहिँ फेरि म्यान नै जोड्ने। जस्तो साल्दा भन्ने भवमा साल्दा भन्ने सालमेन।
सालमेन।
यो उमे खासमा ऊ फाछिम आइसक्दा त उमेन लाउनु पर्ने, तर ल फाछिम आयो भने चाहिँ म्यान नै लाउनु पर्छ।
हो।
यो चाहिँ के हुन्छ?
बस्यो भने अर्थात् बाँच्यो भने।
बस्यो भने।
किनभने साल्दा भन्ने चाहिँ के हुन्छ भन्दाखेरि अब बस्नु पनि हुन्छ र बाँच्नु पनि हुन्छ है।
आन्था पनि बस्नु होइन र म्याम?
आन्ता भनेको चाहिँ कुर्सीमा बस्नु हो फेरि। आन्ता भनेको चाहिँ कुर्सीमा बस्नु, यो साल्दा भनेको चाहिँ बसोबास गर्नु। जस्तो म काठमाडौँमा बस्छु, 저는 काठमाडौँ에 살아요 होइन। अनि 저는 의자에 앉아요। म कुर्सीमा बस्छु होइन, म कुर्सीमा बस्छु। कुर्सीमा बस्नुलाई 앉아, 여기 앉으세요, 여기 앉아요 भन्यो भने यहाँ बस्नुहोस् भन्यो। बस्नु कुनै ठाउँमा चेयरमा भुइँमा कतै पनि बस्नु, सिट डाउन गर्नु चाहिँ नि के त 앉다, तर बसोबास गर्नु चाहिँ नि 살다। बुझ्नुभयो? 저는 의자에 살아요 हुँदैन है। 저는 의자에 살아요 चाहिँ नि गलत भयो।
हजुर, जस्तै म्याम अहिले यो
अँ, भन्नु।
जस 받침 आयो भने यो यसमा यस्तै यही तरिकाले जाने हो कि?
हो, यसरी।
म्यान वुमेनमा मात्रै लाग्ने हो यो?
हरेक भर्बहरूमा 받침 आयो भने उमेन, आएन भने म्यान र ल 받침 आयो भने चाहिँ फेरि उमेन नै हुन्छ हरेक 받침मा।
हजुर।
बुझ्नुभयो? केही उदाहरण?
यानि कि ल ल भेस्तीको फाचिममा ल आयो भने सिप्सियोमा पनि उसिप्सियो ए सिप्सियो नै लागु होइन त?
अँ, त्यो त उसिप्सियो नै लाग्यो त्यो त। सिप्सियो उसिप्सियो भन्ने आयो भने त त्यही नै भयो होइन। त्यो त त्यहाँ ल फाँचीमा नआएको भएर त्यहाँनिर त्योसँग सम्बन्धित भएन, त्यो छुट्टै भयो।
हजुर।
यहाँ चाहिँ उमेन र म्यानको मात्रै सन्दर्भमा हामीले हेरिरहेछौँ। यो चाहिँ ल फाचिम आयो भने चाहिँ हरेक ल फाचिम आएकोवालामा चाहिँ के त, हरेक फाचिम ल आयो भने चाहिँ फेरि उमेन नजोड्ने, म्यान नै जोड्ने, किनभने ल फाचिम चाहिँ अपवाद।
म्यान okay.
Okay.
Okay ma'am, okay, बुझियो।
उदाहरणमा तल हेर्नु त। अनि 시간이 있으면 공원에서 축구해요 भनेको के?
टाइम भयो भने पार्कमा फुटबल खेल्छु।
भयो भने 운동회에서 व्यायाम गर्ने।
축구해요।
छुक्कु फुटबल खेल ए यो छुक्कु फुटबल खेल।
खेल्छु, खेल्छु, खेल्छ, खेल्छिन्, जे भने।
ए यो फुटबल खेल्छु।
समय छ भने पार्कमा फुटबल खेल्छु।
समय भयो भने व्यायाम गर्छु।
होइन। 아지자 씨는 전화번호를 알면 가르쳐 주세요 भनेको के? आजी
आजिजा शीर्ष
आजजीले चाहिँ
फोन नम्बर थाहा छ भने सोधी।
के 가르쳐 주다।
भयो। फोन नम्बर थाहा भयो भने सोधिदिनुहोस्।
नम्बर थाहा छ भने।
होइन, 가르쳐 주다 भनेको सोधिदिनु हो र?
सिकाइदिनु, सिकाउनु।
अँ, 알다 थाहा पाउनु भन्ने भयो।
खारुच्य सिकाइदिनु, खारुच्य।
알다 भनेको थाहा पाउनु भन्ने भबाट 알면 가르쳐 주세요। 가르쳐 주다 भनेको के अरे? सिकाइदिनु होइन?
सिकाइदिनु।
आजिजाजीको
सिकाइदिनु।
आजिजाजीको फोन नम्बर छ भने मलाई दिनुहोस् न भनेको हो कि उसले। अनि ल हेर्नुहोस् त, 한국에 가면 뭘 하고 싶어요? Korea गयो भने के के गर्न
के गर्नु?
कोरियामा गयो भने के गर्न चाहनुहुन्छ? के के सिप सिप यो के गर्न चाहनुहुन्छ?
के गर्न के गर्न चाहनुहुन्छ होइन? 한국 회사에서 일하고 싶어요 भनेको कोरिया कम्पनीमा काम गर्न।
कोरियन कम्पनीमा काम गर्न चाहन्छु।
कोरियामा कम्पनी काम गर्न चाहन्छु।
प्रश्नमा चाहिँ 한국에 가면 뭘 하고 싶어요?
सिपयो।
Korea जानुभयो भने के गर्न चाहनुहुन्छ भनेर प्रश्नमा चाहिँ भनेको।
उत्तरमा चाहिँ उसले 한국 회사에 कोरियन कम्पनीमा काम गर्न चाहन्छु, होइन? हो, यसले यसरी भन्यो। नबुझ्नु भएको केही छ त? हरेक भर्बमा चाहिँ के गर्ने, म्योन र उमेन चाहिँ नै लगायो भने यो भने हुन्छ, होइन?
हजुर।
यहाँनिर हामीले जस्तो आल्दा भन्ने भर्बलाई चाहिँ नि यहाँनिर आलम्यन लगाएको छ। खादा भन्ने भर्बलाई यहाँनिर खामेन, खादा भनेको जानु हो।
आयो।
यसरी आफुदा भन्ने आफुमन, म्यन र उमेन आयो भने यो भने भन्ने हुन्छ।
गयो।
केही छ त नबुझेको?
छैन म्याम।
ल।
मिल्ने कुरा छानेर उदाहरण जस्तै पुरा गर्नुहोस्।
हेर्नुहोस् त यहाँनिर के त आलमाजुन कसुर खोल्ला, मिलेको कुरालाई छानेर फोकिवा खाच्ची उदाहरणमा जस्तै, होइन? मुन्जाङ हुनु के त वाक्यलाई वान्चङ हाँसे पुरा गर्नु।
वाक्यलाई पुरा गर्नुहोस्।
होइन, होइन, फिगोन हाम्यान चोम सुइसयो भनेको के? यो गइसक्यो यहाँ फिगोन हादा भन्ने आयो। फिगोन हाम्यान भनेको के भयो?
थाक्यो भने, थकित भयो भने। आराम अकन थोरै आराम गर्नु।
थोरै। सुइस्यो आराम।
गर्नुहोस्।
आराम गर्छु।
आराम गर्नु होइन, सेयो आएपछि त गर्छु होइन नि, नुहोस् पो त।
ए सुन्नुहोस्, गर्नुहोस्। ओ सेयो सेयो नुहोस्।
आराम नुहोस्, आराम गर्नु।
थोरै आराम गर्नुहोस्।
कृपया पनि हुन्छ, थोरै पनि हुन्छ। अब यतापट्टि हेर्नु त एक नम्बरमा यो तिनटालाई माथि बनाउनुहोस् है यहाँनिर। थाता, फुल्दा, थोचागादा। एक नम्बरमा 월급을 डडड छेगा छन्यगुल साल्केयो भनेको के? 월급을 डडड म साँझको खाना किन्छु, किन्नेछु। साल्के साल्दा के त सादा भनेको किन्नु भयो नि त। सादा भन्ने भएकोले ल कयो उल्केयो, लकेयो उल्केयो भनेको नेछु नेछ भविष्यकाल हो, होइन?
तलब आयो भने।
तलब आयो भने के गर्नेछु? ल आयो भने भनेपछि कुन लाउनु पर्यो भवमाथिको?
पादुमेन पायो भने।
कुन चाहिँ?
फर्स्टको फात्ता।
कसरी भन्ने?
फात।
निर्जना कसरी भन्ने?
फादुमेन।
월급।
कसरी भन्ने?
फातुन।
थात्ता भन्ने भर्बलाई उमेन जोड्यो भने कसरी लेख्ने, के भन्ने?
फात।
फातुमेन।
फादुमेन।
फात उ म्यान।
तलब पाएँ भने म बेलुकाको खाना किन्ने छु। सामुसिले डट डट छन्वा छुसे अफिसमा डट फोन गर्नुहोस्।
हो।
छन्वा हे छुसे होइन, छन्वा हे छुसे भनेको फोन गरिदिनुहोस् भन्ने अर्थ। भन्नुको मतलब डट डट भयो भने मलाई फोन गर्नुहोस् भनेको हो कि, फोन गरिदिनुहोस् भनेको कुन हुन्छ?
थोचक कमेन्ट।
हो, निर्जना के हो?
हो, छेगा।
हो।
छोनेको।
के हो भन्नु त, के लाग्छ?
थोला 가면।
यो त
होइन।
थोचा कामेन सामुसिले थोचा कामेन छन्वाए चुसे अफिसमा पुग्नु भयो भने फोन गर्नुहोस्, अफिसमा पुग्नु भयो भने फोन गरिदिनुहोस्। अब तपाईँ अफिसमा पुग्नु भयो भने मलाई फोन गर्नुहोस् भन्न खोजेको। फारामी मानी डर मुनुल थादुसे हावा धेरै यस्तो यस्तो भयो भने के गर्नुहोस् अरे? हावा ढोका बन्द गर्नुहोस्।
हावा धेरै।
फारामी मानी हावा धेरै। अब के हुन्छ यहाँ?
मुन।
फुलमेन।
के हुन्छ अरे?
मुन मुन म्यान।
मुल होइन। फुल।
ढोका चाहिँ।
फुल।
मूल होइन नि।
फुलम्यान।
मुन मुन।
मुन।
मुन छैन।
होइन, फुल।
फुल के छ त्यहाँ?
फुल्दा।
देख्नु भएन फुलम्यान?
फुल फुल हो।
फुलम्यान।
फुल फुलम्यान।
फारामी फुल्दा भनेको हावा आउनु हो नि त, होइन?
हावा आउनु।
फारामी फुल्दा भनेको यो चाहिँ फारामी फुल्दा भनेको हावा आउनु हो। र ल फाचिम आएपछि के हुन्छ? म्यन नै हुन्छ भनेर पढेको थियो नि। फाचिम आउँदा उमेन हुनुपर्ने, तर ल आयो भने चाहिँ म्यन नै हुन्छ। हावा धेरै चल्यो भने के गर्नुहोस् अरे?
हो।
ढोका बन्द गर्नुहोस्। हावा चल्यो भने ढोका बन्द गर्नु। ल, ब्रेक टाइम हुन आँट्यो, चाँडै जोइन हुनुहोस्, 10 मिनट हुने बित्तिकै है।
Okay ma'am.
हस्।
ओके।
ओके, 42 43। देखिरहेछ म्याम।
ल हेरौँ त अब यहाँनिर के भन्छ भने उदाहरणमा जस्तै वाक्यलाई पुरा अर्थात् वार्तालापलाई पुरा गर्नुहोस् भनेर भनेको छ। ओके, अब हेर्नुहोस् त यहाँनिर के भनेर रहेछ उदाहरणमा भन्दाखेरि होइन, 처음 병원에 가면 뭐 해야 돼요? पहिलो पटक हस्पिटल गयो भने के गर्नुपर्छ भनेर सोधेछ। अनि 접수부터 하세요। 접수부터 하세요 भनेको दर्ताबाट गर्नुहोस्। 부터 भनेको के त बाट हो नि त, देखियो नि त। भनेपछि दर्तादेखि गर्नुहोस्, दर्तादेखि गर्नुहोस्, दर्ता गर्नुहोस्, त्यसपछि अरू अरू गर्नुहोस् भन्नु खोजेको। यहाँ चाहिँ नि खासमा हामीलाई म्यन र उमेनको प्रयोग गर्न सिकाइरहेको छ, होइन? अब यहाँ हेर्नुहोस् त। ए,
खामेन गयो भने।
यहाँ हेर्नुहोस् ल, अब यहाँनिर यहाँ के थाल्लोबासिनुन, थाल्लोबासी छिटो सिल्लो दूर खास्यो। थाल्लोबाजी चाहिँ उपचार कक्षतिर, छिरियोसिल भने के त उपचार कक्षतिर जानुहोस्
प्रकाश्य जानुहोस्।
जानुहोस् भन्यो नि त। अब यहाँनिर डट डट छिर्यो सिर्यो दूर खास्यो छ, ने आल्गे सुम्निदा भनेको छ। अब यहाँ के हुन्छ होला, गेस गर्नु त। यहाँनिर अलिक तपाईँहरूले यो चाहिँ नि यो के त?
हजुर जाँदैछु त हुँदैन होला।
होइन, हजुर हजुर बुझेँ भनेर भन्यो होइन। यहाँ चाहिँ तपाईँको के हुन्छ भने होइन, यी अलिक तपाईँहरूले सोचे भन्दा फरक हुन्छ यहाँनिर। इरुमुल नाम होइन, फुरुम्यन, इरुमुल फुरुमेन, इरुमुल फुरुमेन ना के त नाम बोलायो भने सा छिर्यो सिरे दुरो खासेयो। नाम बोलायो भने उपचार कक्षतिर जानुस् होइन। फुल्दा भनेको बोलाउनु हो नि त होइन। नाम बोलायो भने उपचार कक्षतिर जानुहोस् भनेर भन्यो भनेर यसरी मिलाउनु पर्छ।
हो।
यहाँ छैन, अब आफैले वाक्य खोजेर मिलाउनु पर्छ। अब उसले चाहिँ नै अस्ति यता त्यतातिर दिएको हुन्थ्यो, तर यहाँ दिएको छैन। आफैले हामीले विचार गरेर चाहिँ नै हाल्नुपर्छ। अब हेर्नुहोस् त, इरुमल नाम बोलायो भने उपचार कक्षतिर जानुहोस्। ने हाल्के सुन्निदा, हजुर बुझेँ। अर्को नम्बरमा यहाँ तल हेर्नुहोस् त, डट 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 म हागो सिफयो यस के गर्न
के गर्न चाहन्छु?
छेजुदो ए खागो
सेसिदोमा गएर जान चाहन्छु, सेसिदोमा जान चाहन्छु।
यहाँ म्यानको प्रयोग गर्नुपर्छ। अब के भन्ने त? मिलाएर तपाईँहरूले वाक्यमा मिल्ने खालको चाहिँ नै लायो भने हुन्छ होइन। युगा, युगा भनेको बिदा, युगा देदा होइन, युगा देमे
बिदामा।
युगा देमा बिदा भयो भने म्यानको प्रयोग गर्नु छ नि त खास त, हो कि होइन?
बिदा।
युगा देमेन बिदा भयो भने म खागो सिप, बिदा भयो भने के गर्न चाहनुहुन्छ रे?
हो म्याम।
छेजुदोए खागो सिपयो। छेजुदोमा जान चाहन्छु होइन।
हजुर।
यसरी म्यानको प्रयोग गर्ने त हो, अरू केही पनि होइन। ओके, माझिमाग र 3 नम्बरमा नेल साने खालको हो भनेको के हो ल भन्नुहोस्।
भोलि साने भनेको मिनिङ आयो नि त म्याम?
सान भनेको पहाड होइन ए।
ए, सान भनेको पहाडको नाम हो, सान।
पहाड, पहाड।
पहाडको नाम। भोलि चाहिँ पहाडमा।
नाम पहाडको नाम। भोलि पहाडमा जानुहुन्छ भन्नु खोजेको, भोलि पहाडमा जानुहुन्छ? अनि डट डट नक्सा हेर्नु र भन्नु। यो बिदाको नक्सा हो नि, हामीले अस्ति उता कुन च्याप्टरमा पढाएको छ। पानी परिरहेको छ।
아니요.
비가 오면 안 갈 거예요.
비가
맞아요?
비가 오면 पानी पर्यो भने
안 갈 거예요.
जाँदिन, 안 갈 거예요, जाँदिन।
갈 거예요. पानी पर्यो भने जाँदिन। यसरी चाहिँ गर्यो। केही छ त? यो 면को प्रयोग गर्न लागेको छ, 면को प्रयोग
छैन म्याम। म्यान उमेन।
युगा
म्यान उमेन भनेको यो भने।
यहाँ 되다 भन्ने भर्ब आयो भने चाहिँ नि 되면 भन्नु पर्दो रहेछ अब, होइन? 되다 भन्ने पनि हो नि, 되다 भनेको हुनु। 되면, 휴가 되면 बिदा भयो भने कहाँ जानेछु? 제주도मा जानेछु। यसरी पनि प्रयोग गर्न सकिन्छ। ल, ओके। दुईजनाले कन्भर्सेसन गर्नु, जुनिता र अमरले। 간호사 जुनिता, तल्लो अमर, ल भन्नु त।
안녕하세요. 저희 병원에 처음 왔어요.
오셨어요?
네. 오셨어요.
오셨어요?
네, 처음이에요.
그럼 여기에 이름과 전화번호를 써 주세요. 그리고 신분증을 보여 주세요.
신분증 여기 있어요.
잠시만. 잠시만 기다리세요. 그리고 이름을 부르면 진료실로 들어가세요.
네, 감사합니다.
ओके। 치료실로। ल र ल 받침 आएपछि 치료실로 들어가세요 हुन्छ है। हाम्रो ट्र्याक नम्बर कति रहेछ? 128, 128। हेर्नुहोस् त, अब यहाँनिर चाहिँ नि के भनेको छ भने 간호사ले के भन्छ त? 간호사 भनेको नर्स। 간호사 भनेको के हो? नर्स।
간호사 भनेको नर्स।
안녕하세요. हाम्रो हस्पिटलमा पहिलो पटक आउनुभयो? 오다 भनेको आउनु, 오시다 भनेको आउनुलाई रेस्पेक्ट गरेर भन्दा 오시다, होइन? 처음 오셨어요? पहिलो पटक आउनुभयो? 네।
आउनुभयो।
हजुर, पहिलो पटक हो। 그럼 त्यसो भए 여기에 이름과 전화번호를 써주세요. त्यसो भए यहाँ नाम र फोन नम्बर लेखिदिनुहोस्। अनि परिचय कार्ड पनि देखाइदिनुहोस्। 보여주다 भनेको के?
देखाइदिनुहोस्।
देखाइदिनुहोस्।
보여주다 भनेको देखाइदिनु भयो।
보여주नुहोस्।
신분증 여기 있어요. परिचय पत्र यहाँ छ। 잠시만 기다리세요. एकछिन पर्खनुहोस्।
एकैछिन पर्खनुहोस्।
그리고 이름 부르면 진료실로 들어가세요.
त्यसपछि उपचार कोठातिर जानुहोस्।
नाम नाम बोलायो भने उपचार कक्षतिर जानुहोस्। हजुर, बुझेँ। 알겠습니다. बुझेँ। ल, हामी के गरौँ? लिसनिङ सुनौँ।
듣고 들은 내용과 안녕하세요. 저희 병원에 처음 오셨어요?
네, 처음이에요.
그럼 여기에 이름과 전화번호를 써주세요. 그리고 신분증을 보여주세요.
신분증 여기 있어요.
잠시만 기다리세요. 그리고 이름을 부르면 진료실로 들어가세요.
네, 감사합니다.
ल।
안녕하세요.
네, 감사합니다. हजुर, बुझेँ भनेर भन्यो। यसरी लिसनिङ पनि सुन्ने हामीले एकदमै बानी गर्नुपर्छ। लिसनिङ चाहिँ सुनिराख्नु भयो भने त्यो उनीहरूको प्रोनाउन्स गर्ने तरिकाहरू, उनीहरूको लवजहरू चाहिँ नै सिकिन्छ, टोनहरू। 아지자 씨는 지금 어디에 있어요? 아지자जी अहिले कहाँ छ, कहाँ हुनुहुन्छ? ल, एन्सर दिनु त।
हस्पिटलमा।
ल ल ल, एन्सर दिनुहोस्।
अस्पतालमा हो।
Thank you for share video. हजुर, के हो भन्नु त?
병원에 있어요.
병원에 있어요.
병원에 있어요.
सुरु सबै भन्नु न त। 아지자
아지자 씨는 지금 병원에 있어요.
병원 아지자 씨, 아지자 씨는
병원
아지자 씨는
지금 병원에 있어요. 병원
지금 भनेको अहिले 병원에 있어요. हस्पिटलमा छ।
होइन। ल, अब निर्जना भन्नु, 병원에 처음 가면, हस्पिटल पहिलो पटक गयो भने 무엇이 필요해, के आवश्यक पर्छ? पहिलो पटक हस्पिटल गयो भने के आवश्यक पर्छ? के लेख्नु, के त, के गर्नुपर्छ? अब यसमा चाहिँ यो चाहिँ हेर्नु ल, 여기에 이름, नाम र फोन नम्बर लेखिदिनुहोस् र कार्ड देखाउनुहोस् भन्नु छ भनेको चाहिँ यो सबै भन्नुलाई चाहिँ के, सबै गर्नुलाई चाहिँ के भन्छ?
접수하다.
접수를, दर्ता गर्नु पर्यो पहिला।
हो, पहिलो पटक हस्पिटलमा गयो भने के गर्नुपर्छ अरे?
दर्ता गर्नु पर्यो।
ल, एन्सर भन्नुहोस् अब।
접수를
처음에 हस्पिटल के त 병원에 가면 병원에 처음 가면, हस्पिटल पहिलोपटक गयो भने
접수를 합니다. 접수를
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 해요.
필요
접수를 필요해요.
접수가 필요해요. अब 가 भनेर लाउन सकिन्छ त्यहाँनिर हामीले। 접수가 필요해요. दर्ता चाहिँ के छ? के छ?
दर्ता।
आवश्यक छ।
आवश्यक छ।
दर्ताको आवश्यक छ।
예, 맞아요. ल, यहाँ हेर्नु त अब अलिकति। 제시된 अब प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर 대화해 보세요. वार्तालाप गरी हेर्नुहोस्। ल, यसको होमवर्क गरेर मलाई देखाउने ल तपाईँहरूले। ल, होमवर्क गरेर फोटो पठाउने ल। यहाँनिर हेर्नु त, 신분증이 없다 भनेको के? यो चाहिँ आइडेन्टिटी कार्ड छैन अरे।
आइडेन्टिटी कार्ड छैन त्यसको।
접수를 못하다. 신분증.
दर्ता
신분증이 없으면 접수를 못해요 भनेपछि के छैन भने परिचय पत्र छैन भने 못하다 भनेको गर्न नसक्नु। अनि हजुर, 네। अनि प्रश्न राम्रो हेर्नु ल। 신분증이 없으면 परिचय पत्र छैन भने 접수를 못해요, दर्ता गर्न सकिँदैन। 네, 신분증이 필요, हजुर, के त परिचय पत्र आवश्यक पर्छ भन्नुको मतलब परिचय पत्र छैन भने दर्ता गर्न सकिँदैन के। कोरियामा त्यो उपचार जाँदा गर्दा जहिले पनि आफ्नो आइडेन्टिटी कार्ड हुनै पर्छ, चाहिन्छ। त्यही भएर कार्ड लिएर जहाँ हिँड्दा पनि आफ्नो आइडेन्टिटी कार्ड लिएर हिँड्ने हो हामीले। ल, आइडेन्टिटी कार्ड छैन भने दर्ता गर्न सकिँदैन भनेर सोध्यो उसले। अनि 네, हजुर, परिचय पत्र आवश्यक पर्छ भने यसको एन्सर यसको तपाईँहरूले गरेर मलाई पठाउनु है।
Okay ma'am.
अब नबिर्सी। अब तलतिर हेर्नु त अलिकति, यहाँ के छ भने यो चाहिँ कुन वर्ड हो यो? कुन हो?
The consonant.
द, थ,
स, स,
स, स अनि ज र छ यिनीहरू हो। तर यसले के भन्छ भने यति सबै फरक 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 अक्षरहरू द, थ, स, स र ज, छ यिनीहरू हो। तर फाच्छिममा आयो भने चाहिँ यिनीहरू फेरि सबै एउटै त भनेर उच्चारण गरिन्छ भनेर भन्छ के।
उच्चारणमा चाहिँ सबै एउटै भन्छ, यतिको चाहिँ आउँछ भन्छ। यहाँ हेर्नुहोस् है त, लिसनिङमा। 128, 129।
1, 다, 하, 사, 싸, 자, 차, 이.
अब हेर्नुहोस् ल, सुरुमा चाहिँ के भने था, था, ओरिजिनललाई चाहिँ बढी फोर्स लाउने क्या, था, था, सा, सा, अनि छा, छा, यसरी बढी फोर्स दिने। अब यहाँको हेर्नु, तर फाचिम आयो भने चाहिँ सबैको एउटै हुन्छ कि उच्चारण। यहाँ फाचिम आयो भने, फाचिममा आछ नि।
닫다, 밭, 옷, 있다,
밭, 옷, 있다, 낫,
꽃,
꽃.
सबै फाचिम आयो भने चाहिँ यसको उच्चारण जब त, यस्तो काटिएको त, त, सबै काटिएको त, उच्चारणमा चाहिँ सबै काटिएको त हुन्छ, तर फरक फरक भए पनि फाचिममा चाहिँ सबै त नै हुन्छ भनेको बुझ्नुभयो नि?
꽃. हजुर म्याम।
हस्,